नमस्ते, म Bhuwan Thapa, real estate Nepal Bhuwan Thapa सबैलाई welcome छ। आज एकदमै राम्रो ठाउँ भएको इटहरी मेन बजार इटहरी हटिया लाइनमा भएको घर देखाउन गइरहेको छु। हेर्नुहोस्, इटहरी हटिया लाइनको यो 9 नम्बरको वडा कार्यालय हो। वडा कार्यालयको नजिकै भएको यो देखिएको घरको सेकेन्ड घर, यो देखिएको घर जुन बिक्रीमा आएको घर छ, 4 तलाको घर छ, जग्गाको रेटमा घर दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, मेन बजार इटहरीमा भएको कमर्सियल घर खोजिराख्नु छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुला। भिडियो सुरु हुँदा सबैले भिडियो लाइक गरिदिनुहोस्। Real estate Nepal Bhuwan Thapa channel subscribe गर्नुभएछ भने सब्सक्राइब गर्नुहोला। नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। र तपाईँ इटहरीबाट बाहिरबाट हेर्दैछ, इटहरी पहिलोचोटि आउँदैछ भने पनि तपाईँलाई म इटहरी चोकदेखि यहाँसम्मको डाइरेक्सन देखाइदिनेछु। अनि इटहरी चोक हो, हामी काँक्रातर्फ आइरहेका छौँ। तपाईँ धरानतर्फबाट काठमाडौँ कुनै पनि ठाउँबाट इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट विराटनगर जाने बाटो, हेर्नुहोस् विराटनगरतर्फ इटहरी विराटनगर लाइन थोरै अगाडि आएपछि हटिया लाइन आउँछ। हेर्नुहोस् हटिया जाने बाटो आउँछ, यहाँबाट गाडीहरू विराटनगरतर्फ गइरहेको छ, बसहरू। यहाँबाट हटिया लाइन यता पूर्वतर्फ गएपछि पुल देख्नुहुन्छ अथवा 9 नम्बरको वडा कार्यालय भनेर आउनुहुन्छ। इटहरी हटिया लाइन भन्नु भने डाइरेक्ट तपाईँ आफै पनि आएर हेर्न सक्नुहुन्छ। हेर्नुहोस् इटहरीको मेन बजार हटिया बजार हो। यो अगाडिदेखिको वडा कार्यालय हो 9 नम्बरको। यहाँ पुल छ, पुल कट्ने बित्तिकै 9 नम्बरको वडा कार्यालय आउँछ। यो अगाडि देखिएको घरको सिमाना भएको घर छ जुन बिक्रीमा आएको घर, कसैलाई सोधिराख्नै पर्दैन। इटहरी हटिया लाइन भन्नुभयो भने हटिया लाइन यो वडा कार्यालय देख्नुहुन्छ। वडा कार्यालयको यो एउटा घर, यो पहेँलो घर छोडेर यो नेक्स्ट घर, यो 4 तलाको घर जुन बिक्रीमा आएको घर छ, राम्रो ठाउँमा भएको घर छ। यो घर चाहिँ दुईजना भएर बनाउनु भएको, ज्वाइँ र जेठान भएर। अहिले जेठानले चाहिँ यो घर बेच्न लाग्नु भएको छ। आधा आधा उहाँको जग्गा, दुईजनाको जग्गा छ, दुईजना घरमा मिलेर यो 4 तलाको घर बनाउनु भएको हो। आधा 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 पर्छ। यता पश्चिमतर्फबाट 10 धुर जग्गा र आधा घर जुन बिक्रीमा आएको छ। यता मिलन चोक जाने बाटो हो, जुट विकास जाने बाटो। यो मेन बजार हटिया लाइनमा भएको घर जुन बिक्रीमा आएको छ, 10 धुर जग्गा छ। यो आधा जग्गा घरमा 15.5 फिट मुख छ र 118 फिट लम्बाइ भएको यो हिँड्ने बाटो देख्नुभयो। यहाँबाट आधा मात्रै बिक्रीमा हो। उहाँहरू दुईजना भएर एकमुष्ट घर बनाउनु भएको हो। यता हामी आएको बाटो इटहरी हटिया लाइन, यो हटिया बजार लाग्ने ठाउँ हो इटहरीको। वरिपरिको दृश्यहरू देखाइदिइरहेको छु। राम्रो ठाउँमा भएको घर छ, जग्गाको रेटमा घर दिइरहेको छु भनेर भन्नुभएको छ। जस्ताको त्यस्तै देखाइदिइरहेको छु र घरधनीले म सबै कुराहरू भनिदिएको छु। हेर्नुहोस् यो यतापट्टि देख्यो, यो टेलर्स देख्नुभयो, यो पर्छ। 16वटा कोठा छन्, सबै भाडा लागेको छ। यो माझाबाट आधा मात्रै बिक्रीमा हो। यो दुईजनाको जग्गा हो, 10-10 धुर जग्गा हो। यो 10 धुर जग्गा उहाँको 15.5 फिट मुख छ र 118 फिट लम्बाइ छ। त्यहाँबाट 4वटा कोठा, तल्लो तलामा 4वटा कोठा, माथि चार चारवटा गरेर 4 तलामा 16वटा कोठा छन् र 4वटा टोइलेट बाथरुम छ। भनेपछि मैले हिँडेको जग्गाबाट आधा मात्रै पर्छ। भनेपछि यो देखेको यो गोदामहरू सबै पऱ्यो। दुईजना भएर मिलेर घर बनाउनु भएको थियो। अहिले उहाँहरूले एकजनाले ती बेच्न लाग्नु भएको हो। तपाईँले सबै कुरा आफैले बुझ्नु होला। मैले जस्ताको त्यस्तै देखाएर भनिदिइराखेको छु। 4वटा कोठा छन् तल्लो तलामा, माथि 4 4 4 गरेर टोटल 16वटा कोठा छन् 4 तलामा। आधा घर जुन बिक्रीमा आएको छ, जग्गा चाहिँ छुट्टा छुट्टै छ। यो 10.5 धुर जग्गा जुन पश्चिमपट्टिबाट बिक्रीमा छ, 15.5 फिट मुख र 118 फिट लम्बाइ छ। सिधा टोइलेट बाथरुम देख्नुभयो। पछाडि अझै एउटा कोठा थप्न मिल्छ भनेर भन्नुभएको छ। माथि उहाँले थप्नलाई रडहरू निकाल्नु भएको छ भनेर भन्नुभएको छ। माथि सबै कोठाहरू भाडा लागेकोले मैले तल मात्रै देखाइदिइरहेको छु। तपाईँले आफैले आएर हेरेर जग्गा नक्सा पूर्जाहरू सबै कुरा चेक गरेर, घर इन्जिनियरलाई चेक गराएर सबै कुरा आफैले बुझेर, घरको नक्सा पासको विषयमा पनि बुझेर आफैले डिल गरेर लिनुहोला। घरधनीले यहाँ जग्गाको रेट अहिले 35 लाख रुपियाँ धुर चलेको छ भनेर भन्नुभएको छ। 10 धुर जग्गाको 3 करोड 50 लाख रुपियाँ हुन्छ। यो 4 तले आधा घर र 10 धुर जग्गालाई टोटललाई नै सबै 3 करोड 50 लाखमा त्यसमा पनि मिलाइदिने कुरा छ। तपाईँले सबै कुरा आफैले बुझेर वडा कार्यालय गएर बैना गरेर अनि पास गरेर लिनु होला। स्क्रिनमा डाइरेक्ट घरधनीको फोन नम्बर दिएको छु। Thank you. Like गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.